ओके, सो हाम्रो आइओई इन्ट्रान्सको रिजल्ट पनि भर्खरै पब्लिस भयो, हैन। सो आइओई इन्ट्रान्समा पास हुनुहुने सबै भाइ बहिनीहरूलाई मेरो तर्फबाट धेरै धेरै बधाई छ है त। र पास नहुनुहुनेहरूलाई चाहिँ चिन्ता नलिनुहोस्, हैन। Everything happens for a good reason सोचेर चाहिँ अगाडि बढ्नु पर्यो। ल, अनि यो भिडियो चाहिँ म किन बनाउँदैछु भनेपछि फर्स्ट भनेको एउटा सानो डेटा लिनु छ मलाई तपाईँहरूबाट, हैन, कतिले एडमिसन गराउनु भयो त केयुमा भनेर। किनकि मेरो धेरै जसो भ्युवर्स भनेको चाहिँ केयुको हो, भन्नाले केयुको इन्ट्रान्समा अपियर हुने स्टुडेन्टहरू हुनुहुन्छ, हैन। सो अर्को मेन रिजन भनेको के हो यो भिडियो बनाउनुको भनेपछि, लाइक मलाई एउटा दुईवटा कल आयो। कल किन आयो भनेपछि, दाइ यता आइओईको इन्ट्रान्सको रिजल्ट आइसक्यो, मेरो चाहिँ लिस्टमा नाम आएको छैन, मैले उता केयुमा एपियर भएको थिएँ, तर मैले आफूले रोजेको प्रोग्राममा चाहिँ उता पाइनँ, अब के गर्न सकिन्छ त, के मसँग अप्सन छ त केयुमा कुनै प्रोग्राममा पाउने, एडमिसन पाउने भनेर चाहिँ चार पाँचवटा कल आयो कि अहिले भर्खरै। त्यही भएर I thought I should make video on this, हैन, त्यही भएर चाहिँ म बनाउँदैछु। ल, अनि यसमा चाहिँ म आउँछु पहिला अर्को कुरा है। अब आइओईमा चाहिँ उता केयुमा जो चाहिँ एपियर भइसक्नु भएको थियो र कुर्दै हुनुहुन्थ्यो नि त आइओईको लागि, अब आइओईको माथिको ऱ्याङ्क आयो भने, राम्रो ऱ्याङ्क आयो भने चाहिँ लाइक थापाथली पुलचोक पाउने खालको ऱ्याङ्क आएपछि यतैतिर पढ्छु भन्ने उता केयुमा एडमिसन गराएर लाइक छोड्नुभयो होला, हैन। सो तिनीहरू चाहिँ लाइक उताको एडमिसन गराइसक्नु भएको छ भने पनि, हैन, उता क्यान्सल गरेर यता आउँदा हुन्छ है। यो चाहिँ म आफै भन्छु, हैन, किनकि फाइनेन्सियल्ली पनि टियुको गभर्मेन्ट कलेज भनेको सस्तो हो। इफ, हैन, लाइक स्ट्यान्डर्डमा जानुहुन्छ, लाइक एजुकेसन सिस्टमको स्ट्यान्डर्डमा, इक्जाम सिस्टमको स्ट्यान्डर्डमा, हैन, वर्ल्ड ऱ्याङ्क कसको राम्रो छ त, हैन, ग्लोबल्ली भने definitely choose KU. So that is up to you, तपाईँले चाहिँ के गर्नुहुन्छ भनेर। सो सबैलाई चाहिँ बेस्ट अफ लक छ मेरो तर्फबाट, either you go IOE यता केयु, हैन। अब कुरा गरिहालौँ त त्यो अब के गर्ने त जसले चाहिँ आइओईमा पास हुनु भएन, हैन, तर केयुको पनि चासो दिनु भएन, उता इन्ट्रान्स दिएर छोडिदिनु भयो या भनौँ पाउनु भएन। सो उहाँहरूको लागि चाहिँ स्टिल धेरैले थाहा छैन यो कुरा। अब सुन्नुहोस् है, Call for rolling admission for undergraduate program भनेर 26 अगस्तमा चाहिँ नोटिस निकालेको छ केयुले। अनि यो गिभन प्रोग्राम्सहरू यहाँ मैले लिस्ट गरिदिएको छु। यो गिभन प्रोग्राम्सहरूमा चाहिँ एडमिसनको लागि चाहिँ रोलिङ एडमिसन भनेर चाहिँ नोटिस निकालेको छ कि जे होस्, हैन। अनि यसमा चाहिँ के छ एलिजिबिलिटी क्राइटेरिया भनेपछि, इफ तपाईँ सिबिटीमा अपियर हुनुभएको छ र कुनै पनि प्रोग्राममा इनरोल हुनुभएको छैन केयुको भने तपाईँले यो गिभन प्रोग्राममा चाहिँ एडमिसन पाउन सक्नुहुन्छ भ्याकेन्ट सिट भएको खण्डमा है त। सो यो कुरा धेरैलाई थाहा छैन र म तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गर्छु है, भिडियो चाहिँ प्लिज अन्तिमसम्म हेर्नु। म तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गर्छु यो भिडियो चाहिँ सेयर गर्नुहोस्। कोसँग सेयर गर्नुहोस् भनेपछि जसलाई चाहिँ थाहा छैन यो कुराको बारेमा कि अझै एडमिसन लिन सकिन्छ कि सकिँदैन भनेर, जे होस् स्टुडेन्टहरूसम्म सेयर गर्नुहोस्, उहाँहरूलाई थाहा हुन्छ। अब रोलिङ एडमिसनमा के हुन्छ भनेपछि तपाईँले सिबिटी अपियर हुनुभएको छ भने डेफिनेटली है यो गिभन प्रोग्राम्सहरूमा चाहिँ तपाईँ जानुहोस्, हैन, त्यो डिपार्टमेन्टमा जानुहोस्, यो प्रोग्राम्सको डिपार्टमेन्टमा जानुहोस् र त्यहाँको एचओडीसँग भेट्नुहोस्। उहाँले चाहिँ भन्नुहुन्छ फर्दर प्रोसेस के छ त, हैन। रोलिङमा त्यही हुन्छ कि तपाईँको चाहिँ तपाईँ भन्नाले मल्टिपल क्यान्डिडेट्सहरूको जसले चाहिँ अप्लाई गरे हुन्छ उहाँहरूको चाहिँ डकुमेन्ट रिसिभ गर्छ, हैन, त्यो अथोरिटीले, अनि त्यसपछि भेरिफाई गर्छ, एलिजिबल छ भने अन the spot, हैन, एडमिसन पाउँछ कि उहाँहरूले, डकुमेन्ट भेरिफाई भयो भने एडमिसन पाउँछ, त्यस्तो कुरा छ। सो उहाँहरू चाहिँ भोलिदेखि, आज पनि एडमिसन भयो, हैन, अझै कहिलेसम्म छ थाहा छैन, हैन, भ्याकेन्ट सिट छ भने तपाईँ गएर एडमिसन गराउन सक्नुहुन्छ, हैन। स्टिल छ चान्सेस है, सिबिटी एपियर हुनुभएको छ, उता आइओईमा नाम आएको छैन भने डेफिनेटली गो है, सिट बुक गर्न सक्नुहुन्छ, गएर एडमिसन गराउनुहोस्। कुन कुन प्रोग्राममा मैले भनिसकेको छु। र अहिले उता रोलिङ एडमिसनको लागि जाँदाखेरि चाहिँ मेरो सजेसन्स भनेको चाहिँ सबै डकुमेन्ट्स लिएरै जानुहोस् के। एडमिसनको लागि के के डकुमेन्ट्स चाहिन्छ सबै डकुमेन्ट्स लिएर जानुहोस्। अब कुनमा इन्ट्रेस्ट छ त आफूलाई, कम्प्युटरमा छ कि सिभिलमा छ कि, होइन, जियोमेट्रिक्समा छ कि या कुनैमा पाइदिए भयो भने हुन्थ्यो टाइपको लागिरहेछ भने गएर सिधै गएर कुदिहाल्नुहोस् भोलि, अनि त्यहाँ डिपार्टमेन्टमा कुरा गर्नुहोस् है त सरसँग, एडमिसन पाउनुहुन्छ तपाईँहरूले, ठिक छ। र अर्को कुरा, अब एउटा सानो म डेटा लिन चाहन्छु है। मेरो जो जो केयुको भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कुन कुनमा एडमिसन पाउनुभयो त, होइन? सर्टन प्रोग्राम्समा पाउनुभयो होला नि त। सो कुन कुनमा एडमिसन पाउनुभयो या पाउनु भएको छैन या आइओईको इन्ट्रान्स दिनुभयो, के छ कन्डिसन्स, त्यो चाहिँ मलाई एकचोटि कमेन्ट सेक्सनमा चाहिँ म्यासेज गरिदिनुहोस् है त, कमेन्ट गरिदिनुहोस्, ठिक छ? ल, बेस्ट अफ लक।